50 लाख प्लस मत ल्याएर नेकपा एमाले पहिलो पार्टी बन्छ, बहुमत प्राप्त पार्टी।
अनि 50 लाख मत नै तपाईँहरूलाई आयो भने नि कुलमान घिसिङहरूलाई मत कहाँबाट आउँछ त?
आउँदै आउँदैन त अब कसरी?
यो सरकार चाहिँ कति समय टिक्छ जस्तो लाग्छ तपाईँलाई?
अब त सम्भवतः केही हप्ताभित्रै तपाईँको सर्वोच्चको फैसला आउँछ, त्यति मात्रै हो, धेरै दिन छैन। र मलाई यो अहिलेको काम कारबाही देख्दाखेरि प्रधानमन्त्रीज्यू स्वयंमै कुन दिन हात उठाउनु होला जस्तो लाग्छ क्या, ल मैले सकिनँ भनेर।
ए त्यसपछि सरकार ढल्छ? ए हो र?
वाकओभर दिन बेर छैन, उहाँले सक्नुहुन्न। किन राजनीति एउटा चाहिँ यस्तो जटिल विषय हो नि कि यति धेरै चिज मिलाउनुपर्छ नि, त्यो सजिलो ढङ्गले जाहिर खाँदै अनि त्यस पछाडि अदालत बसेर यसो फैसला गरेर आफ्नो मात्र हुँदैन क्या।
अर्को चर्चा के भइरहेछ भने अहिलेको यो सरकार के सुशीला कार्की नेतृत्वको सरकारलाई ढालेर अर्को सरकार गठन गर्ने, जो अर्को पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको नेतृत्वमा अर्को सरकार गठन गर्ने, जहाँ चाहिँ एमालेको पनि समर्थन रहन्छ भन्ने चर्चा गाईँ भइरहेछ।
होइन, त्यो जुनसुकै बनाए पनि अब संसदको अनुमोदन बेगर हुँदैन। जस्तो पूर्व प्रधान न्यायाधीशज्यूलाई बनाउने भए पनि अब संसद पुनस्थापना र संसद मार्फत उहाँलाई समेत संसदको सदस्य बनाएर है फेरि र संसदले अनुमोदन गरेर सर्वपक्षीय सरकार गठन गर्ने हो भने त्यो सम्भावना छ फेरि।
अहिलेको गृहमन्त्रीले सुरक्षा प्रशासन चलाउन सम्भव सकिरहनु भयो जस्तो देख्नुहुन्छ तपाईँ?
अब 24 गतेको हाम्रो खास गरी पुलिस प्रशासनको यो जुन ठुलो क्षति भएको छ, गृह मन्त्रालय त्यसकै अगुवाई हो र त्यो क्षति अहिले ठाउँ ठाउँमा अब पुलिस चौकीहरू त सरकारले होइन, अब जनताले नै पैसा उठाउँदै आफै रिपेयर गर्दैछन् होइन।
आफै भत्काए आफै बनाए।
भत्काउनेहरूले त बनाउँदैन, हेर्नुहोस्, त्यो भत्काउने त अरू अपराधी गुटहरू हो, अपराधी समूहहरू हो, त्यहाँ टोलका नागरिकहरू, त्यहीँका नागरिकहरूले पैसा उठाउँदै बनाउँदैछन्। त्यस पछाडि पुलिस मारिएको छ, त्यसको केही सम्बोधन भएको छैन र पुलिसको हातबाट धेरै अब बन्दोबस्तीका सामानहरू लुटिएका छन्, हात हतियार लुटिएका छन्,
अझै 800 भन्दा बढी हतियार बाहिर छ।
बाहिर छन्। त्यस पछाडि 3-4 हजार मान्छे कैदीबन्दीहरू बाहिर छन्। यसमा त काहीँ कुनै प्रगति गरे जस्तो लाग्दैन, मैले कुनै उ गरे जस्तो लाग्दैन।
यसमा तपाईँहरूले आलोचना गरिरहनु भएको छ, जेनजीका अगुवाहरूले केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न सकेन, होतियारा लुते गृहमन्त्री भनेर राजीनामा गर भनेर दबाब दिइरहेछ।
अब त्यही त उहाँले जुन ढङ्गले एक्सन लिनु पर्थ्यो त्यो नसकेकै हो, उहाँको क्षमताले क्षमता पुगेन।
भनेको ओली पक्राउको लागि पनि एक्सन लिनु पर्थ्यो, लिनु भएन।
होइन, यस्तो जस्तो ओलीको पक्राउ त्यति सजिलो छैन नि त, होइन? किनभने के आधारमा, के को प्रमाणको आधारमा, होइन?
23 गतेको नरसंहारको कसुरमा।
अब त्यसको त हामीले भन्यौँ नि, पूर्व प्रधान न्यायाधीश वा पूर्व सर्वोच्चका न्यायाधीशको अगुवाईमा संयोजकत्वमा निष्पक्ष छानबिन आयोग।
तर ओली डराइरहनु भएको देखिन्छ कि उहाँले अस्ति सम्बोधन भन्नुभयो मलाई पक्राउ गर्नलाई प्रधानमन्त्रीले दबाब दिइरहनु भएको छ अरे,
होइन, अब त्यस्ता दबाब त के, अब भोलि होइन भोलि वा त्यही प्रधानमन्त्रीज्यूको, अहिलेको प्रधानमन्त्रीज्यूको के हविगत होला, अहिलेको गृहमन्त्रीज्यूको के हविगत होला, हेर्दै जानु होला केही दिनभित्रै, होइन?
उहाँको अभिव्यक्तिमा डर सुनिन्छ क्या।
त्यसैले अब हामी चाहिँ के चाहन्छौँ भने निष्पक्ष छानबिन आयोग, हामीले फेरि पनि जोड दियौँ म तपाईँ मार्फत कि सर्वोच्चका पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा एउटा निष्पक्ष छानबिन आयोग र त्यो छानबिन आयोगले 23 गतेको, ल तपाईँले नरसंहारै भन्नुभयो, ल 23 गतेको को हो त संलग्न त्यसमा, होइन? फुटेजहरू त देखिएकै छ, होइन? त्यहाँ देखिएकै छ, गोली कसले चलायो पनि देखिएकै छ, पुलिसको हातबाट मात्रै गोली चल्यो हो, त्यस्तो त होइन। त्यसो भएले 23 गतेको अपराह्न पछिको घटनाको, होइन, त्यसको सत्य तथ्य छानबिन गरोस्।
अहिले अब जो चुनाव हुँदैछ त्यो गठबन्धनमा जानका लागि शेरबहादुर देउवा र केपी शर्मा ओली बीचमा एक ढङ्गको भद्र सहमति भइसकेको छ, सत्य हो?
अब उहाँहरूको भेटघाट राम्रै ढङ्गले भएको देखिन्छ, तर त्यो भेटघाटमा कुन कुन विषय भयो भन्ने अरू थप विषयहरूको बारेमा त बाहिर जानकारीमा आएको छैन। तर कमसेकम संसद पुनस्थापना रिट लिएर जाने सम्बन्धी तर्क बहसहरू त पक्कै भयो, जसका कारणले गर्दा तुरुन्तै काङ्ग्रेसको रिट लिएर गएको छ।
उहाँ भेट हुने बित्तिकै भोलिपल्ट रिट लिएर गइसक्यो काङ्ग्रेस।
त्यसैले मैले भने नि उहाँहरू दुईजनाको एउटा सुझबुझपूर्ण एउटा नेतृत्व र एउटा राष्ट्रको लागि सोच्न सक्ने क्षमता, दुइटै सल्लाह गरेर अगाडि बढ्न सक्ने क्षमता भएको हुनाले केही सल्लाहहरू हुन सक्छन्।
तपाईँहरू हाम्रो क्षति भएको छैन, झन् प्लस गर्ने क्रममा छौँ भनेर भन्नुहुन्छ। तर आज शक्ति हेर्नुहोस् त, नक्खु कारागारमा जेलमा नेताहरूको लस्कर लागेको छ रवि लामिछानेलाई भेट्न जानका लागि, चुनावको तयारी गर्नलाई कसले कहाँ टिकट लिने, कहाँ लड्ने भनेर अरू अरू पार्टीका नेताहरू समेत समीकरण बनाउन त्यहाँ पुगिरहेका छन्।
होइन होइन, म त के देख्छु भने होइन, म चाहिँ होइन, मेरो त त्यहाँ को पुगेको छ भन्ने मात्र ठुलो कुरा भएन।
देख्नु भएको छ तपाईँले नक्खु कारागारमा नेताहरूको लस्कर?
ल जेनजी विद्रोह, त्यसपछिको सरकार होइन, अनि त्यसपछिको पार्टी गठन, व्यक्ति पछिको घरै पछिको पार्टी किन दर्ता गरे? एउटा पार्टी दर्ता गरे हुँदैन। 24 गतेको आन्दोलनको होइन, 23 गतेको होइन है, 23 गतेको त हाइज्याक गरे हो, त्यो 24 गतेको त्यो विध्वंसको नेतृत्वकर्ताहरू एउटै पार्टी बनायो भए हुँदैन? किन दर्जनौँ दर्जन पार्टी चाहिँ दर्ता भयो? आउन एकीकृत भएर एउटै पार्टी बनाऊ, अझ पनि समय छ। फागुन 21 त हुँदैन, त्यसपछि त होला, समय अझै छ, एउटै पार्टी बनाएर आऊ, केही फरक पर्दैन, हामी प्रतिस्पर्धा गर्छौँ।
तर यो पटकमा अब निर्वाचन भइहालेको खण्डमा एमालेबाट धेरै उम्मेदवारहरू हच्किने अवस्थामा छन्, चुनावमा लड्न नजाने अवस्था सिर्जना भएको छ, आँट गरिरहेका छैनन् भन्ने सुनिन्छ नि।
होइन होइन, तपाईँलाई म बताउँ, अहिले कतिवटा पार्टी दर्ता भयो तपाईँ
128 कति पुग्यो जस्तो लाग्छ मलाई।
पुरानाहरू समेत सबै जोड्दाखेरि त 200 पुगिसक्यो होला होइन? किन दर्ता गरे? चुनावमा जितिँदै जितिँदैन, 0 सिट हुन्छ होला, पार्टी चाहिँ किन दर्ता गरे त के के साथीहरूले होइन? अनि जो निर्वाचनमा तपाईँको चाहिँ एक सिटको होप छैन ऊ त राजनीति गर्छु भनेर चुनाव सिट मतलब राजनीतिक दल दर्ता गर्छ। एमाले त प्रतिस्पर्धा गरेर पहिलो पार्टी भएको पार्टी, 79मा त्यत्रो प्रतिकूल बेलामा पनि पहिलो पार्टी भएको पार्टी, जनताको मतको पहिलो पार्टी हो। अनि यहाँ एक दुईवटा निर्वाचन क्षेत्रमा एक दुईजना कोही हारिएला कि के भन्ने आधारमा यो पार्टीले के कुम्लो कटोरी सबै जम्मा प्याक गरेर हिँड्छ र हिँड्दैन नि, प्रतिस्पर्धा गर्छ नि।
दर्शकवृन्द नमस्कार, म विक्रम श्रेष्ठ, व्हाइट टकमा तपाईँलाई स्वागत छ। आज हामीसँग अतिथि हुनुहुन्छ नेकपा एमालेका एकजना प्रभावशाली युवा नेता शेरबहादुर तामाङ। स्वागत छ तपाईँलाई।
नमस्ते।
तपाईँको 11औं महाधिवेशन आउनै लाग्यो, सङ्घारमा हुनुहुन्छ तपाईँहरू,
एकदमै सङ्घारमा।
घनीभूत तयारीमा होला। अब तपाईँ कुन पदमा उठ्ने तयारीमा हुनुहुन्छ?
अब यस्तो विषय चाहिँ कस्तो हुँदो रहेछ भने अब एक्लै एकजना व्यक्तिको म भन्ने पात्रको डिसिजनले भर हुँदैन। यो चाहिँ आम रूपमा कार्यकर्ताले के सोच्छन्, नेतृत्वले पनि कसरी अब हेरिरहेको छ।
कुन टिममा हुनुहुन्छ तपाईँ?
अब टिम त हामी एमालेकै टिममा हो, एमालेको होइन भने एमालेको टिममा छौँ र एमालेको नेतृत्व अहिले केपी ओलीले गरिराख्नु भएको छ।
केपी शर्मा ओलीको टिममा हुनुहुन्छ कि ईश्वर पोखरेलको टिममा हुनुहुन्छ? अहिले त उहाँले नेतृत्व गरिरहनु भएको छ। अब महाधिवेशनमा जाँदाखेरि चाहिँ नेतृत्व हत्याउने सन्दर्भमा कुन टिममा पर्नुहुन्छ, ईश्वर पोखरेल कि केपी शर्मा ओली?
अनि यस्तो के म त के देख्छु भने त्यहाँ केपी ओली कि ईश्वर पोखरेल भनेर जाने स्थिति नै बन्दैन जस्तो लाग्छ। केपी ओलीलाई नै सर्वसम्मत बनाएर जाने हाम्रो यो तयारी हो।
ए, ईश्वर पोखरेल ब्याक हुनुहुन्छ त्यस्तो लाग्छ तपाईँलाई?
अब हामी मनाउँछौँ, कार्यकर्ताहरूले मनाउनेछन्।
तर उहाँले त टिम बनाइसक्नुभयो, प्यानल खडा गरिसक्नुभयो,
अब हामी मनाउँछौँ सर्वसम्मतिको लागि, केपी ओलीलाई सर्वसम्मति बनाउने कुरामा हामी मनाउँछौँ। केही गरी मान्नु भएन भने निर्वाचन मार्फत मनाउने कुरा त छँदैछ नि।
उहाँलाई त विद्या भण्डारीको ठुलो सपोर्ट रहेछ नि होइन?
होइन होइन होइन, त्यसरी व्याख्या हामी गर्दैनौँ।
देखियो नि अहिले त।
विद्या भण्डारी यो राष्ट्रको अभिभावक हो, दुईचोटिको राष्ट्रपति हो, उहाँको सपोर्ट मुलुकलाई हो, उहाँको सपोर्ट एउटा दललाई र दलको पनि एउटा समूहलाई हुनै सक्दैन। त्यो हुने भने त्यसरी व्याख्या गर्ने भने चाहिँ उहाँ आफै त्यसरी आउनुभयो भने उहाँले आफ्नो कद घटाउनुहुन्छ। तर हाम्रो त अनुरोध हो, हामीले त भनिरहेका छौँ उहाँलाई ससम्मान राष्ट्रको अभिभावकत्व र हामी त्यसमा सम्मान गर्छौँ। हामी त्योभन्दा तल राखेर उहाँलाई हेर्दै हेर्दैनौँ। त्यो दलमा दलभन्दा एउटा दलको त हुन मिल्दैन भनेपछि दलको पनि एउटा समूहको चाहिँ उहाँको चाहिँ भएन अब समर्थन भन्न थाल्नुभयो भने उहाँले आफ्नो त्यो गरिमा अलिकति घट्ला भन्ने हामीलाई चिन्ता हो। हामी नघटौँ
तर सुरु गरिसक्नुभयो त उहाँले त, साथ दिइसक्नुभयो, तपाईँ अगाडि बढ्नुहोस् भनेर लागिसक्नुभयो, उहाँ फोन घुमाइरहनु भएको छ। आज विद्या भण्डारीको निवासमा दिनानुदिन बिहान बेलुका दिउँसो नेता कार्यकर्ताको ठुलो भिड छ, त्यहाँ जान नमानेका अड मानिरहेकाहरूलाई फोनमा कन्भिन्स गराइरहनु भएको छ। यो सूचना छैन तपाईँहरूलाई?
अब त्यस्तो होइन, एउटा पूर्व राष्ट्रपतिको हैसियतले अब वर्तमान प्रधानमन्त्रीज्यूसँग नि भेटेको हामीले देख्यौँ। त्यसो भएर भेटघाट हुनलाई कुनै अनौठो कुरा भएन। एउटा हैसियत भएको नेता हो होइन, तपाईँ राष्ट्रपति, पूर्व राष्ट्रपति, मैले भने राष्ट्रको अभिभावक
पार्टीका नेताहरू होइन, तपाईँले जति कुरा लुकाउन खोज्नुभयो भने विद्या भण्डारीको अहिलेको सक्रियता त तपाईँले देख्नु भएको छ।
राष्ट्रपति भइसक्नु भएको व्यक्तित्व उहाँ त्यही हैसियतमा हो, हामीले त्यही हैसियतमा बुझ्छौँ। र एउटा दलीय आकाङ्क्षा र दलभित्रको पनि एउटा समूहको आकाङ्क्षाभित्र उहाँ बाँधिनुहुन्न। त्यो बाँधिन थाल्नुभयो भने कद घट्छ भन्ने हामीलाई त्यो चिन्ता हो। हामी चाहिँ उहाँको कद घटाउन चाहँदैनौँ।
ठिक छ। तपाईँ चाहिँ यो महाधिवेशनमा पदाधिकारीमा कुन पदको लागि तयार गर्दै हुनुहुन्छ? केन्द्रीय सदस्यको रूपमा तपाईँले लामो भूमिका निर्वाह गरिसक्नुभयो।
अब ठिक छ, मैले आफ्नो कुरा चाहिँ किन पनि राखिरहेको छु भन्दा खास गरी नेकपा एमाले अहिले निर्णायक राष्ट्रिय शक्ति निर्माण हाम्रो सङ्कल्प, समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय गन्तव्य र हाम्रो कार्यनीतिक नारा र समृद्ध नेपाल सुखी नेपाली सम्बन्धी यो नारा, यो दृष्टिकोण ठ्याक्कै क्वाइन गर्नुभएको व्यक्तित्व नै श्रद्धेय अध्यक्ष केपी ओली। र उहाँले यसरी चाहिँ वास्तवमा देशको समृद्धताको लागि एउटा नारा बनाएर अहिले त राष्ट्रिय एउटा चाहिँ नारा भएको छ। त्यसले त्यो अन्तर्गत रहेर राजनीतिक नारा त हामीले बनाएकै छौँ। हामी मार्क्सवाद लेनिनवाद जनताको बहुदलीय जनवाद हामीले मार्गदर्शक सिद्धान्त बनाएका छौँ। त्यसपछि पनि एमालेलाई एउटा राष्ट्रिय शक्ति बनाऊँ भन्ने हिसाबले हामी लागेकै छौँ। तर त्यो गर्नको लागि त्यस पछाडि अरू त्यसको चाहिँ अरू काम के हो त भन्दाखेरि हामी समृद्ध नेपाल सुखी नेपाली र त्यो बनाउनको लागि थुप्रै राष्ट्रिय एजेन्डाहरू म आफू चाहिँ क्रिएट गर्न सक्छु भन्ने लाग्छ। त्यसले केपी ओलीकै हेल्पिङ ह्यान्ड भनौँ न, हामी सहयोगी हातहरू भएर उहाँसँगै रहेर कार्यकारी भूमिकामा रहेर काम गर्न पायौँ भने खास गरी समृद्ध नेपाल सुखी नेपाल
भनेको उहाँको टिममा रहेर प्यानलमा रहेर तपाईँ उम्मेदवारी दिनुहुन्छ।
मतलब उहाँलाई सहयोग गर्ने, उहाँ
कुन कुन पदको लागि? तपाईँ सचिवको लागि, उपमहासचिवको लागि या त्योभन्दा माथि कि महासचिव,
फर्स्ट म्यान उहाँ नै हुनुभयो। अब त्योभन्दा माथि त सोचेको छैन, त्योभन्दा माथि त सोचेको छैन होइन, त्यो पनि सोचिँदैन, त्योभन्दा त्यहाँ पनि सोचिँदैन।
उपाध्यक्षको लागि पनि हुनसक्छ, तर थुप्रै नेताहरू हुनुहुन्छ माथि। तपाईँ के सचिवको लागि हो?
तर मैले चाहिँ यदि समृद्ध नेपाल सुखी नेपालीलाई यदि साँच्चै कार्यरूपमा लाने हो भने मैले भने समृद्धताको लागि खास गरी केही एजेन्डाहरू, मेरा आफ्ना एजेन्डाहरू पनि छन्, सार्वजनिक छन् र म यस्ता करिब करिब 10-15वटा यस्ता एजेन्डाहरू, हुन त म सयौँ कुराहरूको बारेमा अध्ययन पनि गरिरहेको छु, तर यस्ता एजेन्डाहरू छन् जुन 10-15वटा एजेन्डाहरू छन् जसले मुलुकलाई आज भदौको 23-24 पछाडि जुन एउटा मुलुकलाई धेरै पछाडि परेको छ, खरबौँको नोक्सानी भएको छ, तैपनि 5-7 वर्षभित्र यो मुलुकलाई अझै बनाउन सकिन्छ भन्ने एउटा विश्वास व्यक्त गर्छु। त्यसो भएको कारणले कार्यकारी भूमिकामै रहेर काम गर्न सकिन्छ भन्ने विश्वास छ। त त्यही विश्वास, त्यो विश्वासको आधारमा पार्टीभित्रको कार्यकारी भूमिका एकदमै एकदमै
भनेको कार्यकारी भूमिका भने के? अब अध्यक्ष त शक्तिशाली कार्यकारी भइहाल्नुभयो, त्योभन्दा तलका पदाधिकारी त नाम मात्रैको पदाधिकारी होइन र?
होइन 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 होइन, एमालेका सबै पदहरू होइन होइन, एमालेका यो चाहिँ हाम्रो चाहिँ सामूहिक नेतृत्व हुन्छ र व्यक्तिगत जिम्मेवारी हुन्छ, त्यसैले पद अनुसारका जिम्मेवारीहरू पनि।
नेकपा एमालेमा के छ र? अध्यक्षले बोलेपछि सकियो एमालेमा। तपाईँ के सचिवको लागि तयारी गर्दै हुनुहुन्छ?
मैले अब ठ्याक्कै हेर्दाखेरि अहिले म उपमहासचिवसम्म काम गर्न सक्छु भन्ने मेरो चाहिँ आफ्नो विश्वास हो।
सचिवभन्दा माथि जाँदै हुनुहुन्छ
मेरो तयारी चाहिँ यसमा छ। तर यद्यपि यो फेरि होइन होइन, यो फेरि पार्टीको नेता नेतृत्वले बुझ्ने कुरा पनि हो, कार्यकर्ताहरूले प्रतिनिधिहरूले बुझ्ने कुरा पनि हो, यो मेरो मात्रै डिसिजनले भर पर्दैन।
कि बार्गेनिङ मात्रै हो उपमहासचिव? अध्यक्ष ओलीसँग तपाईँले यस सन्दर्भमा संवाद गरिसक्नुभयो?
तर मैले यो कुरा त फेरि होइन, संवाद जे जेसुकै भए पनि सम्पूर्ण अधिकार उहाँलाई जिम्मा लगाइएको छ, उहाँले जे भन्नुहुन्छ।
ग्रिन सिग्नल दिनुभएको छ उपमहासचिवमा तपाईँ बढ्नुहोस् भनेर।
यस्तो अध्यक्षज्यूको चाहिँ मैले तपाईँसँग खोलेरै कुरा गर्दाखेरि यो पहिल्यै सबैलाई बाँड्नुहुन्न, यति सत्य कुरा हो। त्यो बाँड्न थाल्यो भने को पाउने र को नपाउने बिचमा त्यो फेरि भेद हुन थाल्छ होइन। त्यस्तो भेद नहोस् पार्टीमा, कमसेकम योग्यता क्षमताको आधारमा डिसिजन गर्नुहुन्छ उहाँले र राम्रो डिसिजन गर्नुहुन्छ। जे डिसिजन गर्नुहुन्छ डिसिजन बोकेर हामी हिँड्छौँ।
तर दुई समूहको भिडन्त चाहिँ हुने भयो है एमालेमा यो पटक पनि।
मैले सुरुमै भने कि कमसेकम हामी सर्वसम्मतिको प्रयत्नमा हामी छौँ।
अघिल्लो पटक पनि तपाईँहरूले गर्न खोजेको सर्वसम्मति हुन सकेन,
हो, सर्वसम्मति हो। त्यति बेला चाहिँ समस्या पनि थियो पार्टीबाट, अब एउटा सेक्सन ठुलै नेताहरू, कार्यकर्ता त अलिक कमै गए होइन, मतदाता कार्यकर्ता, तर लिडरको एउटा सेक्सन चाहिँ पार्टीबाट ब्रेक भएर अर्को पार्टी बनाएर गए, जसको कारणले गर्दाखेरि त्यो कठिन बेला पार्टीलाई एकताबद्ध बनाउँ, एउटा सर्वसम्मत लिडरसिप चाहिँ घोषणा गरौँ भनेर हामी तयारी गरेका थियौँ र त्यो अनुसारै हामीले नामहरू सार्वजनिक गऱ्यौँ।
तर सम्भव भएन।
तल अब कमरेड भीम रावलले होइन म प्रतिस्पर्धा गर्छु, जति भोट आयो पनि म प्रतिस्पर्धा गर्छु भने पछाडि 2 दिन लम्ब्यायौँ हामीले। चितवनमा महाधिवेशनै 2 दिन लम्ब्यायौँ। कमसेकम मलाई लाग्छ त्यो 2 दिन लम्ब्याउँदाखेरि हाम्रो खर्चको हिसाबले 2.5 देखि 3 करोड हामीले खर्च प्लस गऱ्यौँ।
किन 2 दिन तपाईँले होटल खर्चदेखि लिएर खाना खर्चदेखि लिएर अरू सबै बन्दोबस्ती त्यो त होटलदेखि लिएर सबै बुक त थियो त अलरेडी होइन।
ए 2 दिनकै खर्च 2 करोड निस्किँदो रहेछ।
त्यत्र चाहिँ प्रतिनिधिहरूलाई त्यहाँ 2 दिन होल्ड गर्ने भने त चान्चुन विषय थिएन होइन। त्यसो भएको कारणले यो चाहिँ हामी त्यति खर्च गरिकन पनि हामीले विधिलाई अङ्गीकार गऱ्यौँ अनि बकाइदासँग अब लोकतान्त्रिक विधि अपनायौँ अनि एउटा रिजल्ट आयो अनि सकियो।
त्यसपछि भीम रावललाई गलत्याएर निकालियो पार्टीबाट, त्यहाँसम्म पुग्नु पर्यो नि।
त्यसैले अहिले होइन निकालिएन, होइन उहाँलाई निरन्तर एमालेमा निरन्तर उहाँलाई जिम्मेवारी होइन निरन्तर एमालेमा जिम्मेवारीमा थियो होइन।
तपाईँले यति भन्नु भएन भने त यो सेन्टेन्स पुरै हुँदैन नि।
हाम्रो चाहिँ वैधानिक व्यवस्था अनुसार जो अघिल्लो केन्द्रीय कमिटीमा हुनुहुन्थ्यो, जो पछि परेन भने उहाँ चाहिँ स्वत सल्लाहकार हुने व्यवस्था थियो र उहाँ एमालेको सल्लाहकार हुनुहुन्थ्यो, निरन्तर उहाँ सल्लाहकार हुनुहुन्थ्यो। तर पार्टीको गतिविधिमा होइन
तर कुनै बैठकहरूमा तपाईँहरू बोलाउनुहुन्न थियो, अछुतो व्यवहार गर्नुहुन्थ्यो, पार्टीका बैठकहरूमा कुनै निम्तो दिनुहुन्न थियो।
पार्टीका बैठकमा सल्लाहकार बैठकमा उहाँले भाग लिने हो। उहाँले केन्द्रीय कमिटी बैठकमा त भाग लिन सक्नुहुन्न नि त। उहाँ सल्लाहकार भएपछि सल्लाहकार कमिटीको जहिले बैठक हुन्छ त्यसमा भाग लिने हो। तर त्यो बैठकमा उहाँको उपस्थिति चाहिँ थिएन हो, साँच्चै थिएन।
त्यसपछि स्पष्टीकरणको नाममा उहाँलाई गलत्याएर निकालियो।
होइन, उहाँले उ गर्नुभयो, उहाँले चाहिँ एउटा के
मैले यो प्रसङ्ग किन जोडाएँ, फेरि अब फेरि ईश्वर पोखरेल फेरि पार्टीबाट त्यसै गरी गलत्याएर निकालिने परिस्थितिमा पुग्न लाग्नु भएको हो।
पुग्दैन। सैद्धान्तिक हिसाबले हामीले भदौ 22 गते साँझ हाम्रो विधान महाधिवेशन सम्पन्न गरेका हौँ दोस्रो। र त्यो विधान महाधिवेशनमा हामीले सैद्धान्तिक कुरा प्लस विधान सम्बन्धी कतिपय कुराहरू त्यहाँ चाहिँ पार्टी अध्यक्षले राजनीतिक प्रतिवेदनहरू होइन, सङ्गठन सम्बन्धी प्रस्ताव पनि थियो, विधान सम्बन्धी प्रस्तावहरू थियो, 3टा दस्तावेज थियो। त्यो 3टा दस्तावेज त्यहाँ प्रस्तुत भयो, छलफल भयो, घनीभूत छलफल भयो 3 दिन। त्यो छलफल भएर निकालेको निष्कर्षलाई अन्तिममा अध्यक्ष कमरेडले सुनाउनु भयो। अनि उहाँले 3 पटक सोध्नुभयो हलमा, कोही हुनुहुन्छ, कुनै एकदम त्यसको कोही छ भने पखलास भनेर सोधे पनि त होइन नि त, नरम स्वरमै कोही हुनुहुन्छ यसमा फरक मत भनेर उहाँले 3 पटक सोध्नुभयो। कसैले पनि मेरो फरक मत छ भनेन। छलफलमा थियो, अलिअलि साथीहरूले फरक मत राखिराख्नु भएको थियो, जस्तो कर्ण थापाजीहरूले फरक मतको कुरा गरिराख्नु भएको थियो। तर अन्तिममा पास गर्ने बेलामा सर्वसम्मत, अनि हलले गडगडा तालीका साथ हामी सर्वसम्मत निर्णय गरेर निस्केका हौँ। र त्यहाँको भावना नेता पनि अब 11औँ महाधिवेशनको नेतृत्व पनि केपी ओली भन्ने भावनासहित हामी निस्केका हौँ। त्यसैले दृष्टिकोणमा, विधानमा अनि त्यस पछाडि राजनीतिक मतमा एकमत भइसकेको व्यक्तित्वहरू नेतृत्वमा चाहिँ प्रतिस्पर्धा गरेर हार्न साथ बाहिर निस्केलान् अथवा निकाल्नुपर्छ भन्ने ठाउँमा हामी कहाँ पुग्छौँ? हामी पुग्दै पुग्दैनौँ। त्यो सबै अब हारजित एक ठाउँमा होला, सकेसम्म हारजितै नहोस् भन्ने हामी चाहिरहेकै छौँ, सर्वसम्मत गरौँ।
त्यसो भए गोदावरी हलको त्यो गडगडार तालिका बीच सम्पन्न भएको तपाईँहरूको विधान अधिवेशन अहिले फेरि ईश्वर पोखरेल किन प्यानल बनाएर उहाँसँग लड्ने कोसिस गर्दै हुनुहुन्छ?
एउटा यस्तो जस्तो गोदावरी होइन भने म यसमा चाहिँ मलाई के लाग्छ भने त्यो विधान महाधिवेशनमा हामीले जसरी सर्वसम्मत भएर हामी निस्क्यौँ र त्यो महाधिवेशनको धारणा जुन महाधिवेशनले एउटा मनोविज्ञान दिइरहेको थियो होइन, कि महाधिवेशनको सिङ्गो महाधिवेशनको चाहिँ एउटा मनोविज्ञान चाहिँ अब 11औँ महाधिवेशनमा नेता पनि केपी ओली नै हो भन्ने एउटा सङ्केत दिइरहेको थियो।
पछाडि कसले प्रेसर गरिरहनु भएको छ उहाँलाई?
तर अब 23 र 24 जुन देशमा राष्ट्रिय घटना पुग्यो, त्यो घटना पुगे पछाडि चाहिँ केही साथीहरूले त्यहाँदेखि अलिअलि अभिव्यक्ति दिन थाल्नुभयो, मौका यही हो, यही बेला नेतृत्वलाई अलिकति चाहिँ फ्याँक्न सकिन्छ, आफू आउन सकिन्छ कि भन्ने प्रयत्नस्वरूप केही अभिव्यक्तिहरू आउन थाले, मिडियाहरूमा आउन थाले, सामाजिक सञ्जालहरूमा आउन थाले, कतिपय साथीहरूले विदेशमा बसेर पनि लेख्न थाले। यस पछाडि हामी जस्ता कार्यकर्ताहरूलाई पनि लाग्यो होइन, हामीलाई लाग्यो यो त नाजायज भयो हो, हाम्रो नेतृत्वमाथि हाम्रो पार्टीमाथि चारतिरबाट आक्रमण छ, यो बेला त नेता नेतृत्व र नीतिलाई होइन, नीति निर्णय र नेतृत्वलाई बलियो पो बनाएर जानुपर्छ, यो बेला चाहिँ झन् होइन मौका यही हो भनेर गलत्याउनुपर्छ भन्ने दृष्टिकोण त गलत हो भनेर हामीले त्यसको प्रतिरक्षा गर्नतिर लाग्यौँ। तर केही साथीहरू चाहिँ बिस्तारै बिस्तारै क्रमैसँग होइन यही बेला हो, यही बेला हो चेन्ज गर्ने, यही बेला हो चेन्ज गर्ने भन्ने ढङ्गले अलिकति अभिव्यक्तिहरू आएकै हुन्। त्यसको विकसित स्वरूप अहिले कमरेड ईश्वर पोखरेलले अब प्रतिस्पर्धा गर्न खोज्नु भएको छ।
ए
तर हाम्रो चाहिँ त्यस्तो नहोस्, अहिले नै उहाँ समेत अट्ने गरी होइन, सबै अटिहाल्छ नि एमालेमा, हिजो अटेको अहिले नअटे।
उहाँलाई कसरी अटाउनुहुन्छ तपाईँहरूले? उहाँले भइरहेको खाइपाई आइरहेको पार्टीभित्रको वरिष्ठ उपाध्यक्ष पदै तपाईँहरूले कोल्याप्स गरिदिनु भयो। अब उहाँलाई त कि निक्लिएर जाऊ कि प्रतिस्पर्धा गर भनेर भन्नु भएन र?
अनि वरिष्ठ उपाध्यक्ष पद भने उहाँको लागि सिर्जना भएको पद हो र
उहाँ त बसिरहनु भएको थियो नि त्यो पदमा, बस्दा बस्दै पद कोल्याप्स गरिदिने भनेको त।
होइन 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 होइन, अहिले त कोल्याप्स भएको छैन, त्यो त तपाईँको चाहिँ महाधिवेशन हलमा पुगेपछि मात्रै हुने हो होइन। त्यसो भएले कोही व्यक्तिलाई हेरेर पद क्रिएट गरिँदैन, पद चाहिँ कोही व्यक्तिलाई हेरेर क्रिएट गरिँदैन। यद्यपि फेरि पार्टी एकताको लागि फेरि क्रिएट गर्नुपर्छ भने क्रिएट गरिन्छ नि, के फरक पर्छ होइन। ल हामी एकताबद्ध हुन्छौँ होइन, अब पार्टी अध्यक्ष केपी ओलीलाई सर्वसम्मत मानेर जान्छौँ भने फेरि केही पद क्रिएट गर्नुपर्छ भने त्यो पनि गरिन्छ नि, के फरक पर्छ पार्टी एकताको लागि। त्यो पार्टीभित्र बखेडा झिक्नको लागि, झगडा गर्नको लागि चाहिँ होइन, पार्टी एकता।
तर बकेटा चाहिँ तपाईँहरूको पार्टी अध्यक्षले निकाल्नु भएकै जस्तो देखिन्छ के, खाइपाई आएको वरिष्ठ उपाध्यक्षको पद कोल्याप्स गरिदिने अनि अध्यक्षमा प्रतिस्पर्धा पनि नगर भन्ने, उहाँ के झरेर अर्को तल चाहिँ घटुवा भएर अरू पदमा लड्नु पर्यो होइन भने उहाँ जाने कहाँ त?
अब यस्तो हुन्छ के, कुनै व्यक्तिलाई होइन त्यो आवश्यकताले, पहल कदमीले र मनोविज्ञानले निर्धारण हुने हो। तर कुनै व्यक्तिलाई त्यही पद चाहिँ सर्वकालिक पद भन्ने हुँदैन। यो राजनीतिमा चाहिँ कसैको लागि भनेर सर्वकालिक पद क्रिएट गरिँदैन।
तर तपाईँहरूले गरिसक्नुभयो त पार्टी अध्यक्षको लागि त।
होइन, त्यही त मैले भने, पहल कदमीले, मनोविज्ञानले, उसको क्षमताले निर्धारण हुन्छ। त्यसैले त्यो चाहिँ उहाँको हकमा पनि त्यही लागू हुन्छ।
तर पार्टीको अध्यक्षको लागि त सबै फेरि जायज भयो।
जस्तो अहिले भनिराख्नु भएको छ होइन, दुई कार्यकाल दुई कार्यकाल, अब यसो अलिअलि होइन, त्यही त साथीहरूले अब 70 वर्ष दुई कार्यकाल भनेर व्याख्या गरिरहेको मैले सुनिरहेको छु।
तपाईँहरूले विधान संशोधन गरिदिनु भयो, 70 वर्ष कार्यकाल हटाइदिनु भयो।
दुई कार्यकाल त्यसो भए अध्यक्ष एक पदको लागि मात्र हो र? त्योभन्दा मुनिका पदहरूमा त साथीहरू दुई होइन 3-4 कार्यकाल भइसक्नुभयो त होइन। उहाँहरूलाई लागू हुने कि नहुने? त्यसो भए एकजना व्यक्तिलाई एकजना पदलाई मात्र हुन्छ र? पदाधिकारी त त्यो पनि होइन, कार्यकारी ठाउँ हो, पदाधिकारी हो, त्यसमा चाहिँ दुई कार्यकाल लागू हुँदैन। त्यसो हो भने अहिलेको सबै लिडरसिप बाहिर निस्किन तयार, बाहिर निस्किन तयार नहुने, आफू चाहिँ प्रतिस्पर्धा गर्न तयार हुने, अनि त्यसपछि अर्को नेतालाई चाहिँ अनि होच्याएर अनि त्यस पछाडि यसो गर्यो उसो गर्यो एक्लै बनाउनु खोज्यो भन्न मिल्छ र? त्यसैले हाम्रो चाहिँ के भनाइ हो भने कमसेकम नेता नेतृत्वहरू शब्द चयन, आरोप प्रत्यारोप अहिले जुन उसमा म अलिकति मर्यादा क्रस गर्दै गएको हो कि जस्तो लाग्छ मलाई, त्यस्तो नगरोस्। किनभने यही पार्टीमा बसेर भोलि काम गर्नु छ, नेता नेतृत्व यिनै हुन्, हामीले सबैलाई सम्मान गर्न पाऊँ, हामी जस्ता कार्यकर्ताहरूले ती सबै नेताहरू, अगुवा नेताहरूलाई सबैलाई सम्मान गर्न पाऊँ होइन, सम्मानित दृष्टिले हेर्ने स्थिति बन्न सकुन् र हाम्रा नेता हुन् भन्ने कुराको अनुभूति सधैँभरि गरिरहन पाऊँ। हाम्रो त यही माग त हुन्छ नै।
अब महाधिवेशनबाट नयाँ नेतृत्व आइसकेपछि नेकपा एमाले कुन बाटोबाट जानुपर्छ होला, तपाईँलाई के लाग्छ? म फागुन 21 मा निर्वाचन घोषणा भएको छ, तपाईँहरू निर्वाचन बहिष्कार गर्नुपर्छ, निर्वाचन हुनु हुँदैन भनिरहनु भएको छ, बहिष्कार भन्दा नि हुनु हुँदैन भनिरहनु भएको छ, अस्वीकार गरिरहनु भएको छ, संसद पुनर्स्थापनाको एजेन्डा अगाडि बढाइरहनु भएको छ। एमालेको स्पष्ट सोच के हो?
अब यस्तो, हामी महाधिवेशन लगत्तै एउटा जागरण सभा जनताको बिचमा हामी जान्छौँ, एउटा देशभरि एउटा अभियानसहित हामी जान्छौँ र हाम्रो अब प्रमुख त हामी अहिले कानुनी लडाइँमा छौँ। अदालतमा मुद्दा परेको छ, रिट परेको छ। अब नेपाली काँग्रेस, एमाले लगायतका अरू धेरै शक्तिहरू अदालतमा कमसेकम मेरो विचारमा 14-15वटा रिट होला जस्तो लाग्छ संसद पुनर्स्थापना सम्बन्धी। हाम्रो पहिलो एजेन्डा यही हो, संसद पुनर्स्थापना, पुनर्स्थापित संसदबाट केही संविधान संशोधन र संसदले चिनेको सरकार गठन, सर्वपक्षीय सरकारमा जेनजीको सहभागिता, त्यस पछाडि संसदमा समेत संसदीय सदस्यहरू त्यो संविधान संशोधन मार्फत केही जेनजीहरूको सहभागिता र त्यो सरकारले त्यसरी बनेको संसदले चिनेको सरकारबाट निर्वाचनको घोषणा।
भनेको तपाईँहरूको एकदम अल्मल्याउने खालको विकल्प आयो क्या यो त, सिधा विकल्पमा जाने नि त।
अनि यही एकदम स्पष्ट सिधै सिधै विकल्प हो।
फागुन 21 मा निर्वाचन घोषणा भएको छ, निर्वाचनमा सहभागी हुने, जसको जति भोट आउँछ संसद स्थापना हुन्छ, त्यसपछि अगाडि बढ्छ।
होइन, अहिले होइन, अलमल्ल छँदै छैन त।
अल्मल्याउने कुरा भयो क्या तपाईँहरूको।
तपाईँको चाहिँ अदालतले सर्वोच्चमा अब सुनवाई प्रक्रिया सुरु भएकै छ होइन, संवैधानिक इजलास छ, त्यो इजलासले चाहिँ सुरु भएको छ। त्यसैले अब त्यहाँबाट चाहिँ यो सबै कुराको निरूपण हुन्छ।
केपी शर्मा ओलीले शेरबहादुर देउवालाई पनि यसमा सहमति गराउन सफल हुनुभएको हो संसद पुनर्स्थापनामा।
नेपाली काँग्रेस सहमत छ।
नेपाली काङ्ग्रेस भन्दा पनि शेरबहादुर देउवा होला।
होइन, पार्टी सभापति संलग्न भएपछि अर्को को कार्यकर्ताले कहाँ के बोल्यो त्यो त्यो तपसिलका कुरा हुन्।
महामन्त्रीहरूले त यो सम्भव छैन
होइन होइन, त्यो तपसिलका कार्यकर्ताले बोल्ने कुरा तपसिलका कुरा हुन्। त्यो काङ्ग्रेस पार्टीको निर्णय हो। त्यसले काङ्ग्रेस पार्टीको निर्णयमा कोही एउटा कार्यकर्ताले होइन अब असहमति जाहेर गर्यो भनेर काङ्ग्रेस पार्टी असहमति भयो भन्ने ठाउँ छैन।
भनेको अहिलेको अवस्थामा फेरि शेरबहादुर देउवा र केपी शर्मा ओली एकै ठाउँमा हुनुभयो राजनीतिक एजेन्डाको हिसाबमा।
अब केपी शर्मा ओली र शेरबहादुर देउवाको केमिस्ट्री म पनि राम्रै देख्छु। र अर्को के हो भने केपी ओलीको हकमा है कस्तो भने जस्तोसुकै कठिन परिस्थितिमा पनि र आफ्नो पार्टीसँग टक्कर गरिरहेको भए पनि उहाँले त्यो आफ्नो लिडरसिप र त्यो तहको व्यक्तित्वहरूसँगको सम्बन्ध उहाँको राम्रै हुन्थ्यो। र कतिपय बेला त पार्टी फुट्दै गर्दा र पार्टी फुटाउँदै गरेका नेताहरूको लागि पनि उहाँले गरेका कतिपय हिजो डिसिजनहरू, म आफू पनि संलग्न छु त्यस्ता डिसिजनहरूमा होइन, मलाई पनि थाहा छ केही डिसिजनहरू सकारात्मक थियो। त्यो यो बेला चाहिँ यो पार्टी फुटाउँदैछ त्यस कारणले गर्नुहुन्न भन्नेमा थिएन उहाँ। त्यसैले म के देख्छु भने अहिले जुन ढङ्गले यो 24 गते शेरबहादुर देउवामाथि एउटा राष्ट्रको नेता हो नि त, पूर्व प्रधानमन्त्री माथिको जुन आक्रमण, यो चाहिँ हाम्रो पार्टी अध्यक्ष केपी ओलीले पनि त्यसलाई सहन सक्नु भएन र त्यो साँच्चै एउटा नाजायज भयो भन्ने नै हो। त्यसो हुँदा ठिक छ, अब परिस्थिति जे जे भए पनि शेरबहादुर देउवा अर्थात् नेपाली कङ्ग्रेसप्रतिको हिजो हामी सँगै रहेर काम गरेको कारणले त्यो गुण नेपाली कङ्ग्रेसको त्यो चाहिँ सम्भवतः हाम्रो पार्टी अध्यक्षले बिर्सिनु भएको छैन। त्यसैले पनि केमिस्ट्री राम्रै भए जस्तो लाग्छ।
ए त्यही भएर हिजो उहाँहरूको श्रीमान श्रीमती श्रीमान श्रीमतीको जुन वार्ता भएको फोटो सार्वजनिक भएको थियो, सायद त्यही बैठकबाट केपी शर्मा ओलीले शेरबहादुर देउवालाई सोडा हाल्नुभयो। त्यसपछि आएर चुनाव लड्ने वातावरणमा उहाँ तयार हुँदै हुनुहुन्छ भन्ने खबर आइरहेको छ शेरबहादुर देउवाले डडेलधुरामा।
न न न होइन, यो शब्द प्रयोग नगरौँ। होइन होइन, त्यो शब्द प्रयोग नगरौँ होला, किनभने उहाँहरू राष्ट्रको नेताहरू हुन्। ठिक छ, उहाँहरूलाई मन नपराउने पङ्क्ति पनि छ मुलुकमा, नभएको होइन होइन। घरै जलाउने, अब मार्न भनेर टाउकैमा हान्ने, देउबाको टाउकैमा हान्न पुगेको हो नि केही मान्छेहरू होइन, त्यस्ता मान्छे पनि छन्, नभएको होइन। तर त्यतिको व्यक्तित्वहरूलाई अब एउटाले अर्कालाई सोडा हानेको आधारमा निर्णय हुँदैन। उहाँहरू बुझेर सम्झेर के गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ भन्ने कुराको डिसिजन।
नत्र शेरबहादुर देउवाले त छोडिसक्नु भएको थियो नि पार्टीको जिम्मेवारी, कार्यवाहक सभापतिलाई, उपाध्यक्षलाई, उपसभापतिलाई जिम्मा दिइसक्नु भएको थियो।
होइन, त्यति बेला त हाम्रो पनि के हुन्छ भने कहिलेकाहीँ पार्टी अध्यक्षज्यू अब बाहिर जानु पऱ्यो, भ्रमणमा जानु पऱ्यो, कतै भयो भने त कार्यभार त हामी पनि दिएरै गएको हुन्छौँ। देउवा जे उपचारमा हुनुहुन्थ्यो, उहाँको यहाँ पनि उपचारमा लामो समय लाग्यो, त्यसपछि विदेशमा उपचारमा जानु पऱ्यो। त्यति बेला कार्यभार दिने कुरा त के अनौठो कुरा हो र, दिइहाल्नुहुन्छ नि,
तपाईँले आज एउटा कुरा सत्य बताइदिनुहोस्, तपाईँको पछाडि भगवान् बुद्धको तस्बिर पनि छ, सत्य कुरा बताइदिनुहोस् कि मैले विशिष्ट स्रोतबाट सुनेअनुसार अब निर्वाचन हुँदाखेरिलाई, निर्वाचन एक न एक दिन त हुनैपर्छ, निर्वाचन हुँदाखेरिलाई फेरि काँग्रेस एमाले गठबन्धन गरेर निर्वाचन जाने बारेमा छलफल भइरहेछ ओली र देउबा बीचमा।
पर्छ। अब यो चाहिँ कस्तो हुन्छ भने ठिक हो, निर्वाचन कुनै पनि बेला हुनुपर्छ, निर्वाचन बाहेक अर्को विकल्प छैन, हाम्रो पनि यही मत हो। तर यो सरकारले फागुन 21 को त गर्नै सक्दैन र हामी त्योभन्दा अगाडि नै कानुनी लडाइँमा भएको हुनाले संसद पुनस्थापना अदालतले गरिहाल्छ, त्यस पछाडिको प्रक्रियामा निर्वाचनमा तर्फ जान्छ। तर जहाँसम्म मुलुकको लोकतान्त्रिक शक्तिहरू, हामी हिजो आफू आफू लडेका कारणले हो नि त, आफू लड्यौँ, एक्लै अर्कालाई धारे हातै लायौँ, गाली गऱ्यौँ होइन, भनेपछि त यिनीहरू सबै उस्तै हुन् कि क्या हो भनेर केही समूहलाई लाग्नु स्वाभाविक हो। त्यसैले लोकतन्त्रलाई अझै बलियो बनाउन र मेरो मत चाहिँ त्यसो गर्दा केही फरक पर्दैन भन्ने लाग्छ। यद्यपि नेताहरूको बिचमा अब केही फरक पर्दैन जस्तो लाग्छ होइन, तर अब यसले भोलि नेतृत्वले कसरी अब डिसिजन गर्छ होइन, म चाहिँ खास
काँग्रेस र एमाले गठबन्धन गरेर चुनावमा जाँदा केही फरक पर्दैन। हामीले सुनेको चाहिँ तपाईँ त अलि पार्टी अध्यक्षको विश्वासपात्रको रूपमा नजिक हुनुहुन्छ, अहिले त महाधिवेशनले झन् नजिक नजिक हुनुहुन्छ होला। हामीले सुनेको चाहिँ अहिले अब जो चुनाव हुँदैछ त्यो गठबन्धनमा जानका लागि शेरबहादुर देउबा र केपी शर्मा ओली बीचमा एक ढङ्गको भद्र सहमति भइसकेको छ, सत्य हो?
अब उहाँहरूको भेटघाट राम्रै ढङ्गले भएको देखिन्छ।
तर त्यो भेटघाटमा कुन कुन विषय भयो भन्ने अरू थप विषयहरूको बारेमा त बाहिर जानकारीमा आएको छैन। तर कमसेकम संसद पुनस्थापना रिट लिएर जाने सम्बन्धी बहसहरू त पक्कै भयो, जसका कारणले गर्दा तुरुन्तै काङ्ग्रेसले रिट लिएर गएको छ।
उहाँ भेट हुने बित्तिकै भोलिपल्ट रिट लिएर गइसक्यो काङ्ग्रेस।
त्यसैले मैले भने नि उहाँहरू दुईजनाको एउटा सुझबुझपूर्ण एउटा नेतृत्व र एउटा राष्ट्रको लागि सोच्न सक्ने क्षमता, दुइटै सल्लाह गरेर अगाडि बढ्न सक्ने क्षमता भएको हुनाले केही सल्लाहहरू हुन सक्छन्।
भनेको यो अहिलेको आन्दोलनले त काँग्रेस एमालेलाई धेरै ठुलो क्षति पुर्याएको छ। निर्वाचनमा गयो भने बढारिने स्थिति छ, त्यसकारण दुईजना मिलेर जाउँ भन्ने चाहिँ होला,
होइन होइन, हामी यो बढारिन्छ भन्ने हामीलाई कुनै डर छैन, किनभने लोकतन्त्रमा नो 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 होइन होइन, त्यसको लागि होइन है, म त्यसको लागि म त तपाईँलाई तर्कै राख्छु नि त, त्यसको लागि होइन।
नत्र दुईटा
पहिलो कुरा के हो भने कहाँनिर बढारिने होइन, किनभने हामीले हाम्रो शक्ति नेकपा एमाले त यो बिचको अवधिमा आफ्नो शक्तिलाई इन्ट्याक्ट गरिसक्यौँ, अब त प्लस गर्दै जाने हो, प्लस गर्दै जाने हो। अब हामी त 50 लाख प्लस मत पुर्याउँछौँ, हामीहरूले जस्तो 1 करोड पुर्याउँछौँ हामी भन्दैनौँ, तर हामी बहुमत लिएर आउँछौँ।
के बहुमत ल्याउँछौँ।
हामी यो तयारीमा छौँ र जनताले पनि हामीलाई वास्तवमा त्यस्तो धेरै अब होइन, केही आपराधिक तत्त्वहरूले अब 24 गते डढायो होला, अब आगो लगायो होला होइन, अब तर त्यो त आम जनता त होइन नि त, त्यो तत्त्वलाई त कसले स्वीकार गर्छ त? देशलाई डढाउने तत्त्वलाई पार्टी बनाएर आएछ भने कसले भोट हालिदिन्छ क्या? त्यसो भएको हुनाले
तर आज हेर्नुहोस् न, तपाईँहरू हाम्रो क्षति भएको छैन, झन् प्लस गर्ने क्रममा छौँ भनेर भन्नुहुन्छ। तर आज शक्ति हेर्नुहोस् त, नक्खु कारागारमा जेलमा नेताहरूको लस्कर लागेको छ रवि लामिछानेलाई भेट्न जानका लागि, चुनावको तयारी गर्नलाई कसले कहाँ टिकट लिने, कहाँ लड्ने भनेर अरू अरू पार्टीका नेताहरू समेत समीकरण बनाउन त्यहाँ पुगिरहेका छन्।
होइन होइन म त के देख्छु भने होइन, म चाहिँ होइन, मेरो त त्यहाँ को पुगेको छ भन्ने मात्र ठुलो कुरा भएन।
देख्नु भएको छ तपाईँले नक्खु कारागारमा नेताहरूको लस्कर?
ल जेनजी विद्रोह, त्यसपछिको सरकार होइन, अनि त्यसपछिको पार्टी गठन, व्यक्ति पछिको घरै पछिको पार्टी किन दर्ता गरे? एउटा पार्टी दर्ता गरे हुँदैन। 24 गतेको आन्दोलनको होइन, 23 गतेको होइन है, 23 गतेको त हाइज्याक गरे हो, त्यो 24 गतेको त्यो विध्वंसको नेतृत्वकर्ताहरू एउटै पार्टी बनायो भए हुँदैन? किन दर्जनौँ दर्जन पार्टी चाहिँ दर्ता भयो? आउन एकीकृत भएर एउटै पार्टी बनाऊ, अझ पनि समय छ। फागुन 21 त हुँदैन, त्यसपछि त होला, समय अझै छ, एउटै पार्टी बनाएर आऊ, केही फरक पर्दैन। हामी प्रतिस्पर्धा गर्छौँ, हामी सिङ्गल सिङ्गल पनि प्रतिस्पर्धा गर्छौँ, केही फरक पर्दैन नि त। लोकतन्त्रमा जित हार दुईटा स्वीकारेपछि सकिगयो नि,
64मा बढारिएकै हो एकपटक होइन?
होइन? त्यसैले त लोकतन्त्रमा जित हार त हुन्छ नि, जित हार स्वीकारेरै अगाडि बढिन्छ नि। त्यसो भएले एकीकृत भएर आउनुहोस्। र जहाँसम्म अब देखिराखेकै छ, तपाईँले नामै लिनुभयो रविजीलाई, एमाले प्रतिशोध साध्या, केपी ओलीले प्रतिशोध साधेर जेलमा हालेको भन्ने थियो नि त होइन? अहिले कसले प्रतिशोध साध्या त? कमरेड प्रचण्ड भेट्नै जानुभयो नि जेलमा। प्रतिशोध नसाध्ने नेताले त अङ्कमाल गरेर बाहिर लिएर आएको भए भइहाल्थ्यो त होइन? तपाईँलाई अन्याय भयो, ल यहाँ जेलमा बस्ने होइन, तपाईँ बाहिरै आउने हो भनेर अङ्कमाल गरेर यसो फुत्त निकाले भए नि त हुन्थ्यो। अथवा उहाँ निक्लिनै सक्नु भएको थियो, किन फेरि लुरुक्क परेर चाहिँ ब्याग बोकेर जेलभित्र छिर्नु भएको? नछिर्या भए हुन्थ्यो होइन? त्यसैले केपी ओलीलाई चार्ज लगाएर जो मान्छेहरूले अहिले चाहिँ राजनीति गर्न खोज्नुहुन्छ नि, त्यही गलत कुरा भयो। अहिलेको प्रधानमन्त्रीजीको पनि अभिव्यक्ति थियो नि त हिजो प्रधानमन्त्री हुनुभन्दा अगाडि होइन? अन्त सरकारले गर्न मिल्ने भए भए, उहाँले क्याबिनेटले निर्णय गर्न मिल्ने भए भए निर्णय गर्दै भइहाल्यो त होइन? किन नगरेको? त्यसैले मेरो के हो भने कानुनी राज्य छ, कानुन अनुसारै चल्छ। उहाँ अहिले कानुनको चाहिँ खास गरी न्यायिक ट्रायलमा हुनुहुन्छ होइन? त्यसले त्यो कानुनी प्रक्रिया बेगर त उहाँ त निस्किन सक्नुहुन्न नि त। बरु एमाले अहिलेसम्म सरकारमै भए भए हामी के गर्थ्यौँ भन्दा सरकारको सरकारी वकिल एटर्नी मार्फत, महान्यायाधिवक्ता मार्फत गरिने कामलाई छिटो छरितो गरिदिएर होइन, सुनुवाई छिटो गरेर जे फैसला गर्छ त अदालतले गरिहाल्थ्यो नि त। निर्दोष भए निर्दोष फैसला गरिदिन्थ्यो अदालतले, दोषी भए दोषी भनिदिन्थे। तर त्यही नाममा राजनीति गर्नु चाहिँ यो निर्लज्जा भयो क्या। यो जेलमा जाने भेट्ने यो अनेक खालका यो निर्लज्जा कुरा हो। यदि प्रतिशोध गरे केपी ओलीले, थुनिदिएको केपी ओलीले, केपी ओली त सरकारमा छैन नि त अहिले।
निकाल्नु पर्थ्यो के।
प्रतिशोध एउटा तर्क भयो कि मैले तपाईँलाई जोड्न कहाँ खोजेँ भने यो चुनावको तयारी चलिरहँदाखेरि अब रासोपा लगायतका वैकल्पिक शक्तिहरू समीकरण बनाइराखेका छन्, निर्वाचनका लागि उनीहरू तयार भइसकेका छन्, रासोपालाई नै वैकल्पिक शक्तिको मूल धार मानेर अरू नेताहरू उनीसँग समन्वय गर्न जेलमा गइराखेका छन्।
होइन, पार्टी नै एकीकरण गर्नु मेरो त सुझावै छ त। रासोपासँग अरू अहिले गठन भएका दलहरू सबै ती मिसिए हुन्छ, एकीकरण गरे हुन्छ, एकीकरण गर, हाम्रो त सुझाव छ। एकीकृत पार्टीसँग हामी चुनाव लड्छौँ नि त। आउनुहोस्, जस्तो कमरेड प्रचण्डहरूले नेपाली कम्युनिस्ट पार्टी बनाउनु भयो, अलिअलि एकीकरणको ढाँचा ल्याउनु भयो नि त, होइन? विभिन्न अरू शक्तिहरूलाई उहाँले चाहिँ आफूतिर समेट्ने प्रयत्न गरिराख्नु भएको छ। शुभकामना छ नि, प्रतिस्पर्धा गरौँला नि मजासँग, होइन? गतिला दलहरू नेपालमा 3-4वटा भन्दा बढी दल चाहिँदैन के, चाहिँदै चाहिँदैन। र ठिक छ, काँग्रेस, एमाले, अहिले नेपाली कम्युनिस्ट पार्टी 3 भयो, अब अरू जति सबै एकातिर, ल रासोपाले नेतृत्व गरोस्, रविजीले नेतृत्व गरे केही फरक परेन, अरू जति एउटा पार्टी बनाएर ल चारवटा पार्टीको बिचमा चुनाव लडाउनु त कति कायदा हुन्छ।
त्यस्तो भयो भने तपाईँ काठमाडौँ सिन्धुपाल्चोकमा तपाईँको निर्वाचन क्षेत्रमा क्षेत्र नम्बर 2 मा निर्वाचनमा भाग लिन सक्नुहुन्छ?
किन नेपाली जनताले, मेरो क्षेत्रको जनताले, सिन्धुपाल्चोकको जनता, मैले भन्ने गरेको छु, त्यो क्षेत्र होइन, त्यो क्षेत्र मेरो लागि मन्दिर हो, त्यो मन्दिरमा भगवान् बस्छन्, ती भगवान् त्यहीँको जनता हुन्।
तपाईँ उम्मेदवार बन्न सक्नुहुन्छ?
त्यसैले त्यहाँको जनतासँग मेरो सधैँभरि होइन राम्रो सम्बन्ध छ। त्यहाँ आउनुहोस् न, प्रतिस्पर्धा त गरिहालिन्छ नि, कुनै फरक पर्दैन, कुनै फरक पर्दैन।
अबको चुनाव पनि लड्नुहुन्छ?
अब त्यो त फेरि पार्टीले गर्ने डिसिजन हो, त्यो मेरो मात्रै निर्णयको कुरा होइन, पार्टीको डिसिजनमा भर पर्छ।
तर यो पटकमा अब निर्वाचन भइहालेको खण्डमा एमालेबाट धेरै उम्मेदवारहरू हच्किने अवस्थामा छन्, चुनावमा लड्न नजाने अवस्था सिर्जना भएको छ, आँट गरिरहेका छैनन् भन्ने सुनिन्छ नि।
होइन होइन, तपाईँलाई म बताउँ, अहिले कतिवटा पार्टी दर्ता भयो तपाईँ
128 कति पुग्यो जस्तो लाग्छ मलाई।
पुरानाहरू समेत सबै जोड्दाखेरि त 200 पुगिसक्यो होला होइन? किन दर्ता गरे? चुनावमा जितिँदै जितिँदैन, 0 सिट हुन्छ होला, पार्टी चाहिँ किन दर्ता गरे त के के साथीहरूले होइन? अनि जो निर्वाचनमा तपाईँको चाहिँ एक सिटको होप छैन ऊ त राजनीति गर्छु भनेर चुनाव सिट मतलब राजनीतिक दल दर्ता गर्छ। एमाले त प्रतिस्पर्धा गरेर पहिलो पार्टी भएको पार्टी, 79मा त्यत्रो प्रतिकूल बेलामा पनि पहिलो पार्टी भएको पार्टी, जनताको मतको पहिलो पार्टी हो। अनि यहाँ एक दुईवटा निर्वाचन क्षेत्रमा एक दुईजना कोही हारिएला कि के भन्ने आधारमा यो पार्टीले के कुम्लो कटोरी सबै जम्मा प्याक गरेर हिँड्छ र? हिँड्दैन नि, प्रतिस्पर्धा गर्छ नि। र सबै निर्वाचन क्षेत्रमा प्रतिस्पर्धा गर्छ। प्रतिस्पर्धा मात्र होइन, मैले भने 50 लाख प्लस मत ल्याएर नेकपा एमाले पहिलो पार्टी बन्छ, बहुमत प्राप्त
अनि 50 लाख मत नै तपाईँहरूलाई आयो भने नि कुलमान घिसिङहरूलाई मत कहाँबाट आउँछ त?
आउँदै आउँदैन त अब कसरी?
त्यत्रो क्रेज छ, हेर्नुहोस्, 3-3वटा मन्त्रालय हाँकिरहनु भएको छ उज्यालो नेपाल पार्टीको नाममा।
होइन, उहाँको हकमा म के देख्छु भने पार्टी चाहिँ एउटा, मैले अघि नै भने रासोपा लगायतका अरू पार्टीहरूसँग एकीकृत गरे हुन्छ, तर व्यक्ति स्वयं उहाँको हकमा कुनै निर्वाचन क्षेत्र उहाँको लागि प्लस छ, प्लस हुनसक्छ हो।
तपाईँलाई अहिले बसिरहनु भएको ठाउँ नै काठमाडौँ निर्वाचन क्षेत्र 3 मा
त्यही त उहाँकै हकमा व्यक्तिगत हिसाबले उहाँको लागि प्लस होला, तर उहाँको नाममा देशैभरि ती 165वटै निर्वाचन क्षेत्र त्यस्तो हुन्छ त्यस्तो लाग्दैन, त्यस्तो हुँदैन, सम्भव छैन।
कुलमान घिसिङको सन्दर्भमा के भन्नुहुन्छ? उहाँले पार्टी खोलेर ठिक गर्नुभयो या एक सिट दुई सिटको लागि उहाँले यत्रो?
एउटा पार्टी, एउटा एकीकृत पार्टी बनाएको भए राम्रो, अहिले त्यो प्रयत्न पनि जस्तो लाग्छ। यदि एकीकृत पार्टी कुनै एउटा पार्टी ठुलो, मलाई भनौँ न जेनजी पछाडि भदौको 24 पछाडिको भावनालाई नेतृत्व गर्ने पार्टी भनेर एउटा पार्टी बनाएको भए हुन्थ्यो।
तर बनेन नि त। रासोपासँग छलफल गर्नुभयो, उहाँहरूले त्यहाँ टिक्न सक्नु भएन अथवा मन मिलेन उहाँहरूको। उज्यालो पार्टी छुट्टै गठन भयो, सर्वेन्द्र खनालको पार्टी छुट्टै गठन भयो, अर्को के सुनार भन्नेको पार्टी छुट्टै गठन भयो, हाम्रो नेपाल पार्टी भन्ने, कसैको नि मन मिलेन क्या उहाँहरूको।
यस्तो हो, अब उहाँहरू जति भदौ 24को विध्वंसबाट जो जो त्यहाँबाट अलग हुने प्रयत्न गर्नुहुन्छ उहाँहरूले मत पाउँछ जनताको, तर त्यो विध्वंसलाई पनि जोडेर त्यो पनि राम्रै हो भन्ने नाममा त जोसुकै पार्टी खोले पनि, जतिसुकै मै हुँ भन्ने नाम भएको पार्टी खोले पनि त्यसको चाहिँ अभिगत हुँदैन, राम्रो हुँदैन।
यो सरकार चाहिँ कति समय टिक्छ जस्तो लाग्छ तपाईँलाई?
अब त सम्भवतः केही हप्ताभित्रै तपाईँको सर्वोच्चको फैसला आउँछ, त्यति मात्रै हो, धेरै दिन छैन। र म यो अहिलेको काम कारबाही देख्दाखेरि प्रधानमन्त्रीज्यू स्वयंमै कुन दिन हात उठाउनु होला जस्तो लाग्छ क्या, ल मैले सकिनँ भनेर।
ए त्यसपछि सरकार ढल्छ? ए हो र?
उहाँको दिन बेर छैन, उहाँले सक्नुहुन्न।
किन राजनीति एउटा चाहिँ यस्तो जटिल विषय हो नि कि यति धेरै चिज मिलाउनुपर्छ नि, त्यो सजिलो ढङ्गले जाहिर खाँदै अनि त्यस पछाडि अदालत बसेर यसो फैसला गरेर आफ्नो मात्र हुँदैन क्या। त्यो त फेरि आफ्नो टर्म छैन्जेल थियो। तर राजनीति भने त निरन्तर अपडेट, निरन्तर परीक्षा, हर क्षेत्रमा परीक्षा हो नि। अब हामी हिजो परीक्षा दिँदै थियौँ, भदौ 23-24 गते अर्को परीक्षा दिनु पर्यो होइन। परीक्षा दिँदा त हाम्रो त केसम्म भयो भन्दा हाम्रो सारा संरचना चाहिँ त होइन जले, हाम्रा नेताहरूका चाहिँ आफ्नो निजी सम्पत्तिहरू सबै खरानी भए।
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो सर्वोच्चबाट केही समयमा आदेश आउँदैछ, फैसला आउँदैछ, त्यसपछि सरकार ढल्छ भन्नुभयो, के हुँदैछ?
अब त्यो हुने त्यही हो। फेरि अर्को है, मैले जति बेला अहिलेको प्रधानमन्त्रीज्यू प्रधानमन्त्री हुँदै हुनुहुन्थ्यो त्यति बेला हाम्रो प्रधानमन्त्रीज्यूले केपी शर्मा ओलीले उहाँले संविधान सम्मत निकास खोज्नु भनेरै उहाँले चाहिँ राजीनामा दिँदै गर्नु हुँदाखेरि त्यो वाक्यसहित राख्नु भएको थियो।
केपी शर्मा ओलीले।
र त्यति बेला हाम्रो पनि चाहना के थियो भने उहाँ प्रधानमन्त्री त ठिक छ हुने हुनुभयो भयो ल, त्यति बेलाको परिस्थितिमा आवश्यकताको सिद्धान्त भन्यौँ नि, तर त्यो आवश्यकताको सिद्धान्त पनि के हुन्थ्यो भन्दा संसद जीवित राखेर उहाँलाई कुनै माध्यमद्वारा संसदबाट अनुमोदन गराएर त्यसपछि बरु संसद विघटन गरे भए हामी दुई हात उठाएर समर्थन गर्थ्यौँ। हामी यो सरकारलाई समर्थन गर्न हामीले कुनै आपत्ति हुन्न थियो। तर तपाईँको चाहिँ त्यति बेला उहाँ संसदले नचिन्यो, किनभने अहिलेको संविधानले त संसदको सदस्यभन्दा बाहेकको प्रधानमन्त्री हुने परिकल्पनै छैन।
अर्को चर्चा के भइरहेछ भने अहिलेको यो सरकार के सुशीला कार्की नेतृत्वको सरकारलाई ढालेर अर्को सरकार गठन गर्ने, जो अर्को पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको नेतृत्वमा अर्को सरकार गठन गर्ने, जहाँ चाहिँ एमालेको पनि समर्थन रहन्छ भन्ने चर्चा गाईँ भइरहेछ।
होइन, त्यो जुनसुकै बनाए पनि अब संसदको अनुमोदन बेगर हुँदैन। जस्तो पूर्व प्रधान न्यायाधीशज्यूलाई बनाउने भए पनि अब संसद पुनस्थापना र संसद मार्फत उहाँलाई समेत संसदको सदस्य बनाएर है फेरि र संसदले अनुमोदन गरेर सर्वपक्षीय सरकार गठन गर्ने हो भने त्यो सम्भावना छ फेरि।
यो चर्चा त तपाईँले सुन्नुभयो होला, कल्याण श्रेष्ठको नेतृत्वमा अर्को सरकार गठन हुँदैछ भन्ने कुरा।
त्यही त जस्तो अहिले नै बाहिर बाहिरै गठन हुने कुरालाई त त्यो एक्सेप्ट गरिँदैन होइन, बाहिर बाहिर संविधानभन्दा बाहिर बाहिर गठन हुने कुरा त एक्सेप्ट नै गर्न सकिँदैन। त्यसैले संसद पुनस्थापना, जोसुकै प्रधानमन्त्री भयो भने संसदको सदस्य, संसदको सदस्य बन्नको लागि संविधान संशोधन संसदले नै गर्छ नि त। संविधान संशोधन गरेर कसै न कसैलाई संविधान संसदको सदस्य र संसदको सदस्य बनाएर संसदले अनुमोदन गरेको प्रधानमन्त्री।
अब अन्तिम अन्तिममा छौँ, सरकारको केही मन्त्रीहरूको छोटो छोटोमा कुरा गरौँ। अहिलेको गृहमन्त्रीले सुरक्षा प्रशासन चलाउन सम्भव सकिरहनु भयो जस्तो देख्नुहुन्छ तपाईँ?
अब 24 गतेको हाम्रो खास गरी पुलिस प्रशासनको यो जुन ठुलो क्षति भएको छ, गृह मन्त्रालय त्यसकै अगुवाई हो र त्यो क्षति अहिले ठाउँ ठाउँमा अब पुलिस चौकीहरू त सरकारले होइन, अब जनताले नै पैसा उठाउँदै आफै रिपेयर गर्दैछन् होइन।
आफै भत्काए आफै बनाए।
भत्काउनेहरूले त बनाउँदैन हेर्नुहोस्, त्यो भत्काउने त अरू अपराधी गुटहरू हो, अपराधी समूहहरू हो, त्यहाँ टोलका नागरिकहरू, त्यहीँका नागरिकहरूले पैसा उठाउँदै बनाउँदैछन्। त्यस पछाडि पुलिस मारिएको छ, त्यसको केही सम्बोधन भएको छैन र पुलिसको हातबाट धेरै अब बन्दोबस्तीका सामानहरू लुटिएका छन्, हात हतियार लुटिएका छन्,
अझै 800 भन्दा बढी हतियार बाहिर छ।
बाहिर छन्। त्यस पछाडि 3-4 हजार मान्छे कैदीबन्दीहरू बाहिर छन्। यसमा त काहीँ कुनै प्रगति गरे जस्तो लाग्दैन, उनले कुनै उ गरे जस्तो लाग्दैन।
यसमा तपाईँहरूले आलोचना गरिरहनु भएको छ, जेनजीका अगुवाहरूले केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न सकेन, होतियारा लुते गृहमन्त्री भनेर राजीनामा गर भनेर दबाब दिइरहेछ।
अब त्यही त उहाँले जुन ढङ्गले एक्सन लिनु पर्थ्यो त्यो नसकेकै हो, उहाँको क्षमता पुगेन।
भनेको ओली पक्राउको लागि पनि एक्सन लिनु पर्थ्यो, लिनु भएन।
होइन, यस्तो जस्तो ओलीको पक्राउ त्यति सजिलो छैन नि त होइन, किनभने के आधारमा, के को प्रमाणको आधारमा होइन।
23 गतेको नरसंहारको कसुरमा।
अब त्यसको त हामीले भन्यौँ नि, पूर्व प्रधान न्यायाधीश वा पूर्व सर्वोच्चका न्यायाधीशको अगुवाईमा संयोजकत्वमा निष्पक्ष छानबिन आयोग, अहिलेको आयोगको प्रमुखजीहरूको पहिल्यै बायसनेस छ, त्यो बायस दृष्टिकोण राखेर गरिने छानबिन प्रतिवेदन सत्य आउँदैन। त्यसैले त्यो प्रतिवेदन, त्यो छानबिन आयोग बनाएर गरिने प्रतिवेदन र त्यो प्रतिवेदनले के भन्छ त्यसको आधारमा गरिने हर कुराको हामी एक्सेप्ट गर्छौँ।
तर ओली डराइरहनु भएको देखिन्छ कि उहाँले अस्ति सम्बोधन भन्नुभयो मलाई पक्राउ गर्नलाई प्रधानमन्त्रीले दबाब दिइरहनु भएको छ अरे,
होइन होइन, अब त्यस्ता दबाब त के अब भोलि होइन भोलि वा त्यही प्रधानमन्त्रीज्यूको, अहिलेको प्रधानमन्त्रीज्यूको के हविगत होला, अहिलेको गृहमन्त्रीज्यूको के हविगत होला, हेर्दै जानु होला केही दिनभित्रै, होइन।
उहाँको अभिव्यक्तिमा डर सुनिन्छ क्या।
त्यसैले अब हामी चाहिँ के चाहन्छौँ भने निष्पक्ष छानबिन आयोग, हामीले फेरि पनि जोड दियौँ म तपाईँ मार्फत कि सर्वोच्चका पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा एउटा निष्पक्ष छानबिन आयोग र त्यो छानबिन आयोगले 23 गतेको, ल तपाईँले नरसंहारै भन्नुभयो, ल 23 गतेको को हो त संलग्न त्यसमा, होइन? फुटेजहरू त देखिएकै छ, होइन? त्यहाँ देखिएकै छ, गोली कसले चलायो पनि देखिएकै छ, पुलिसको हातबाट मात्रै गोली चल्यो हो, त्यस्तो त होइन। त्यसो कारणले 23 गतेको अपराह्न पछिको घटनाको, होइन, त्यसको सत्य तथ्य छानबिन गरोस् र त्यो चाहिँ निष्पक्ष छानबिन आयोग बेगर अहिलेको आयोगले गरेको प्रतिवेदन हामी स्वीकार गर्दैनौँ, किनभने उहाँको आयोगको आयुक्त हुनु अगाडि नै उहाँको बायस दृष्टिकोण छ र त्यो त तपाईँलाई पहिला नै म तपाईँप्रति मेरो चाहिँ नेगेटिभ दृष्टिकोण छ भनेपछि तपाईँलाई जसरी पनि त्यसमा मुछ्ने प्रयत्न गर्छु नि त म, होइन? त्यसैले मतलब न्यायको सिटमा बसेपछि उसले निष्पक्ष ढङ्गले, त्यसैले त तराजु इक्वलै राखिन्छ नि, होइन? तराजुमा तलमाथि नहोस् भने त्यो चाहिँ तलमाथि नहोस्, त्यसैले उसले त्यो उ गर्दा पनि उसले चाहिँ एकातिर हेर्ला एकातिर हेर्ला, त्यसैले आँखामा पट्टी बाँधिएको हुन्छ कि, होइन त? यता हेरेर फैसला यता हेरेर फैसला गऱ्यो भने त डुब्यो त, होइन? उसले कतै हेरेर होइन, उसले निष्पक्षताको कसीमा बसेर उसले फैसला गर्नुपर्छ। वर्तमान आयोगको त्यो कसीमा ऊ फिट छैन, त्यसैले हामीले त्यो माथि प्रश्न उठाएका छौँ। पूर्व प्रधान न्यायाधीश वा सर्वोच्चको कोही न्यायाधीशको संयोजकतामा एउटा समिति बनोस्, त्यसले निष्पक्ष छानबिन गरोस्, त्यो छानबिनको प्रतिवेदनलाई स्वीकार गर्छु भन्ने नै हाम्रो चाहिँ भन्छ नि, अब नैतिक जिम्मेवारी लिएन के लिएन भन्छन्, हाम्रै पार्टीका कोही साथीहरू पनि जानुपर्छ तिमी बयान दिन भन्दैछ नि, होइन? त्यसो भएको हुनाले त्यो प्रतिवेदन एक्सेप्ट गर्छौँ हामी, हाम्रो नैतिक जिम्मेवारी भनेकै त्यही हो। त्यसैले यो 23 गतेको नरसंहार भन्दै अनि त्यस पछाडि रमेश लेखक र केपी ओलीमाथि आरोप लगाएर कोही पानीमाथिको ओभानो बन्न खोज्छ, कसले अहिले त्यो आरोप लाउँदैछन्, हेर्दै जाउँला भोलि, होइन? जनताको अभिमत आइसके पछाडि ती पनि खोजीको विषय बन्लान्, को कोले आगो लगाए, को को कुन ठाउँमा संलग्न हुन गए, को कसको कहाँ कहाँ मिटिङ बसे, यी सबै कुरा त थाहा छँदैछ नि। त्यसो भएको कारणले अहिले धेरै नखोक्न म अनुरोध गरेँ सबै साथीहरूलाई।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद शेरबहादुर तामाङज्यू।
हजुर, धन्यवाद, नमस्ते।
उहाँ हुनुहुन्थ्यो शेरबहादुर तामाङ, नेकपा एमालेका युवा प्रभावशाली लोकप्रिय नेता। उहाँसँग हामीले समसामयिक विभिन्न विषयमा कुराकानी गऱ्यौँ। हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।